सबै उहाँहरूले दिनुहुन्छ। हालेलुया।
Thank you.
स्वागत छ हजुरलाई यो समय। रोबर्ट अङ्कल, हजुरलाई
स्वागत। मैले पनि भन्नै लागेको थिएँ। जय मसीह। फेरि पनि शोभालाई धन्यवाद, अनि बच्चु दाईलाई पनि धन्यवाद, अनि त्यसै गरेर हाम्रो दाजु पास्टर डेभिड दाजु र हाम्रो दाजु रोबर्टलाई फेरि यहाँ हेर्न पाएको छु। जय मसीह, सालोम भन्न चाहन्छु। अनि तपाईँहरू सम्पूर्ण मण्डली परिवारले यो हप्ताभरि है वचन तयारी गर्नको लागि, मण्डलीलाई कुन वचनको खाँचो छ है त्यो तयारी गर्नलाई तपाईँ सम्पूर्णले प्रार्थनामा मलाई कभर गर्नुभएको निम्ति हृदयको अन्तस्करणदेखि धन्यवाद दिन चाहन्छु। हुन्छ, म वचनको लागि छोटो एउटा प्रार्थनाको अगुवाई गर्नेछु। सबैजनाले आँखा बन्द गरौँ। प्यारो प्रभु येशू, हामी फेरि पनि धन्यवाद भन्न चाहन्छु र आजको वचन प्रभु तयारी गर्नलाई तपाईँको पवित्र आत्माले मलाई दिनुभएको निर्देशनको निम्ति धन्यवाद। अनि कलसी 1:21 र 22 वचन हामी हेऱ्यौँ भने प्रभुलाई हामीले नचिनेको बेलामा, हामी एकदमै बिरानो समयमा हुँदाखेरि प्रभु हामीले आफ्नो मनमा धेरै खराब कामहरू अनि परमेश्वरलाई मन नपर्ने कामहरू गरे तापनि प्रभु जब हामीले तपाईँलाई चिन्यौँ अनि तपाईँले आफूलाई क्रुसमा बलिदान दिनुभयो प्रभु, आफ्नो शरीर मासु रगतको बलिदानद्वारा आज हामीले निष्खोट पवित्र निष्कलङ्कित जीवन हामीले पाएका छौँ अनि परमेश्वरमा हाम्रो मिलाप भएको छ। अनि त्यो मिलाप भएको कारणले प्रभु आज तपाईँको वचनहरू यसरी अगाडि ल्याउनलाई तपाईँले हामीलाई योग्यको सम्झिनु भएको छ। प्रभु हामी धन्यवादी छौँ। अनि आज क्रिसमस एकदमै नजिक छ अनि हामीले क्रिसमसमा पाउने धेरै उपहारहरू भन्दा पनि तपाईँले आफूलाई जुन क्रुसमा टाङ्नुभयो र तपाईँको हातहरू जसरी नेल्ड भयो प्रभु, जसरी काँटीहरू ठोकियो प्रभु, त्यो नै प्रभु हाम्रो लागि सबैभन्दा ठुलो उपहार हो। अनि तपाईँले क्रुसमा बलिदान दिनुभएको द्वारा नै आज हाम्रो जीवन रूपान्तरित भएको छ। हामी धन्यवादी छौँ। यो वचनबाट अझै प्रभुमा बढ्नलाई, हुर्कनलाई तपाईँ परमप्रभुले सहायता अनि मद्दत गर्नुभएको होस्। येशू प्रभुको नाउँमा आमेन। जय मसीह। फेरि पनि म सबैजनालाई आज रिक्वेस्ट गर्न चाहन्छु, लुका 1:13 र 14 हामी हेर्न गइरहेका छौँ। लुका 1:13 र 14। अनि तपाईँहरूले खोज्दै गर्दाखेरि म स्लाइड देखाउने कोसिस गर्नेछु। Praise the Lord. हुन्छ, लुका 1:13 र 14 वचन हामी हेर्नेछौँ। त्यसमा यस्तो लेखिएको छ, मलाई विश्वास छ सबैजनाले भेटाइसक्नु भएको छ। लुका 1:13 यस्तो लेखिएको छ, तर दूतले तिनलाई भने, नडराउ जकरिया, किनभने तिम्रो प्रार्थनाको सुनवाई भएको छ। अब तिमी पत्नी एलिसिबाले तिम्रो निम्ति एउटा छोरा जन्माउने छिन् र तिमीले तिनको नाउँ यूहन्ना राख्नु। तिमीलाई रमाहट र आनन्द हुनेछ। हालेलुया। र धेरैजना तिनको जन्ममा रमाउनेछन्। आमेन। आज हामी जकरिया र एलिसिबाको बारेमा आज हामी वचन हेर्न गइरहेका छौँ है। हामी सबैलाई थाहा छ, जकरिया र एलिसिबा बत्तिस्मा दिने यूहन्नाको आमा र बुवा हुनुहुन्छ। हालेलुया। है, सबैलाई थाहा छ है यो कुरा। अनि हामी हेर्न सक्छौँ यहुदियाको राजा हेरोदको पालोमा है जकरिया नाउँ भएको एउटा पुजारी थिए है, जकरिया है। अनि तिनको पत्नी पनि हारुन वंशका थिए, जसको नाम चाहिँ एलिसिबा हुन्छ। हालेलुया। हामी यहाँ सेकेन्ड स्लाइडमा हेर्न सक्छौँ है, उहाँ जकरिया हुनुहुन्छ र उहाँ एलिसिबा हुनुहुन्छ। हालेलुया है। अनि दुवैजना है परमेश्वरको सामुने एकदमै धर्मी हुन्छ है। अनि परमेश्वरको सबै आज्ञाहरू हैन अनि धार्मिक विधानहरूमा एकदमै निर्दोष भएर चाहिँ हिँड्ने है, त्यस्तो व्यक्ति हुन्छ। अनि एलिसिबा चाहिँ बाँझी हुन्छ है, उनको कुनै सन्तान हुँदैन। अनि एलिसिबा र जकरिया दुवैजनाको उमेर चाहिँ ढल्किसकेको हुन्छ है, बाइबलले यस्तो भन्दछ। अनि उनीहरूको चाहिँ एउटा प्राइभेट पेन भनौँ न होइन, कसैलाई सेयर गर्न नसक्ने, कसैलाई भन्न नसक्ने एउटा हृदयको एउटा एकदमै गहिरो पीडा चाहिँ के हुन्छ भने उनीहरूको चाहिँ सन्तान हुँदैन है। यद्यपि उनीहरूले परमेश्वरको आराधना गरिरहेको हुन्छ, परमेश्वरको सेवाकाई गरिरहेको हुन्छ होइन, परमेश्वरको सबै आज्ञाहरूलाई मानिरहेको हुन्छ, धार्मिक विधानहरूलाई उनीहरूले मानिरहेको हुन्छ, तर उनीहरूको सन्तान नभएको कारणले गर्दाखेरि होइन मानिसहरूले चाहिँ एउटा विस्परिङ गरिरहेको हुन्छ, काने खुसी गरिरहेको हुन्छ होइन। पक्कै जकरिया र एलिसिबाले केही पाप गरेको हुनुपर्छ है, पक्कै उनीहरूले चाहिँ केही गलत काम गरेको हुनुपर्छ, त्यस कारणले चाहिँ उनीहरूको बालक चाहिँ छैन अहिलेसम्म है। उनीहरूको उमेर ढल्किसकेको छ, उनीहरूले धेरै प्रार्थना गरिरहेको हुन्छ, तर उनीहरूको चाहिँ बालक चाहिँ हुँदैन। हालेलुया। सो सबैजनाले त्यसो भन्दै गर्दाखेरि पनि होइन, उनीहरूले एकदमै साँचो हृदयले परमेश्वरलाई चाहिँ उनीहरूले आराधना गरिरहेको हुन्छ अनि उनीहरूले सबै धार्मिक विधानहरूलाई चाहिँ फलो गरिरहेको हुन्छ है। अनि त्यसै गरेर पुजारीको काम गरिरहेको अवस्थामा होइन, एक दिन चाहिँ उनीहरूले चाहिँ एउटा चिट्ठा हाल्छ है, बाहिर चिट्ठा हाल्छ। के को लागि भन्दाखेरि मन्दिरभित्र पसेर धूप बाल्ने काम है। अनि चिट्ठा हाल्दै गर्दाखेरि होइन, मन्दिरभित्र पसेर है धूप बाल्ने काम चाहिँ जकरियाको नाउँमा चाहिँ आइपुग्छ है। चिट्ठा खोल्दाखेरि जकरियाको काँधमा चाहिँ त्यो जिम्मेवारी आइपुग्छ कि उहाँ मन्दिरको महापवित्र स्थानभित्र गएर चाहिँ अब के गर्नुपर्ने हुन्छ, धूपबत्ती बाल्नुपर्ने हुन्छ, धूप वेदी बाल्नुपर्ने हुन्छ है। अनि त्यस पछाडि सारा भिड है बाहिर बसेर चाहिँ प्रार्थना गरिरहेको हुन्छ होइन। अनि जकरिया चाहिँ भित्र पस्नुहुन्छ है। यहाँ हेर्न सक्छौँ हामी, महापवित्र स्थानमा जकरिया पस्नुहुन्छ अनि त्यहाँ बसेर चाहिँ धूप वेदी बालिराख्दाखेरि होइन, जकरियाको सामुन्ने चाहिँ धूप वेदीको दाहिनेपट्टि चाहिँ एउटा स्वर्गदूत उभिरहेको देखा पर्छ। हालेलुया। एउटा स्वर्गदूत देखा पर्नुहुन्छ। अनि त्यो देख्ने बित्तिकै जकरिया एकदमै भयभीत हुन्छ, डराउनुहुन्छ है जकरिया। अनि त्यसपछि स्वर्गदूतले के भन्नुहुन्छ भने, नडराऊ होइन, भयभीत नहौ जकरिया, किनभने तिम्रो प्रार्थनाको सुनवाई भएको छ। तिम्रो पत्नीले एउटा छोरा जन्माउनेछौ जसको नाउँ तिमीले युहुन्ना राख्नेछौ। हालेलुया। जसको नाउँ तिमीले युहुन्ना राख्नेछौ भनेर भन्नुहुन्छ है। अब लुका 1:15 हेर्नेछौँ। 1:15 यस्तो लेखिएको छ, किनभने तिनी परमप्रभुको सामुन्ने महान हुनेछ, तिनले दाखमद्य र अरू कुनै पनि मद कहिले पिउने छैनन् र आफ्नी आमाको गर्भदेखि नै तिनी पवित्र आत्माले भरिपूर्ण हुनेछन्। तिनले इजरायलका सन्तानहरूमा धेरैलाई तिनीहरूका परमप्रभु परमेश्वरतिर फर्काउनेछन्, बाबुहरूका मन छोराछोरीहरूतिर र अनाज्ञाकारीहरूलाई धर्मीहरूको बुद्धितिर फर्काउन र प्रभुको निम्ति योग्य तुल्याएको एक जाति तयार पार्न उहाँको अघि तिनी एलियाको आत्मा र शक्तिमा जानेछन्। हालेलुया, प्रेज the lord. स्वर्गदूतले यति धेरै कुराहरू भन्नुहुन्छ युहुन्नाको बारेमा, एउटा भविष्यवाणी के गर्नुहुन्छ भने युहुन्ना चाहिँ पवित्र आत्माले भरिनेछ होइन, अनि त्यो बालकले कहिले पनि दागमत वा अरू कुनै मदलाई उसले कहिले पनि पिउने छैन होइन। अनि त्यसपछि धेरैलाई परमेश्वरतिर उसले चाहिँ डोर्याउनेछ अनि बाबुहरूको मन चाहिँ छोराछोरीतिर उसले फर्काउन सक्नेछ अनि जति पनि अनाज्ञाकारी जातिहरू छ तिनीहरूलाई धर्मीको बुद्धितिर उसले ल्याउनेछ, फर्काउनेछ अनि परमप्रभुको निम्ति चाहिँ एउटा योग्यको होइन एउटा जातिलाई चाहिँ उसले तयार पार्नेछ। हालेलुया। अनि उसमा एउटा एलियाको आत्मा र शक्ति हुनेछ र यो बालकको जन्म भइसकेपछि तिम्रो जीवनमा चाहिँ एकदमै रमाहट र आनन्द हुनेछ र धेरैजना है तिनको जन्ममा चाहिँ रमाउने छन् भनेर हालेलुया एउटा चाहिँ भविष्यवाणी गर्नुहुन्छ है। यो भविष्यवाणी यति शक्तिशाली छ, हेर्नुहोस्, हामीले पनि होइन हाम्रो केटाकेटीहरूको छोराछोरीहरूको जीवनमा चाहिँ हामीले दिनौँ यो भर्सलाई है घोषणा गर्नुपर्छ है। एकदमै शक्तिशाली भर्स हो। यो भर्सलाई हामी आफ्नो छोराछोरीहरूको जीवनमा सधैँभरि घोषणा गर्नुपर्छ है। अनि यो भन्ने बित्तिकै हामी लुका 1:18 हेऱ्यौँ भने जकरियाले तुरुन्तै प्रश्न गर्नुहुन्छ होइन स्वर्गदूतलाई, यो मैले कसरी जान्ने, म बुढो भएँ, मेरो पत्नीको उमेर ढल्किसकेको छ होइन भनेर चाहिँ एउटा स्वर्गदूतले गर्नुभएको एउटा भविष्यवाणीप्रति होइन जकरियाले चाहिँ शङ्का र अविश्वासको कुरा त्यहाँ व्यक्त गर्नुहुन्छ। हालेलुया। शङ्का र अविश्वासको कुरा व्यक्त गर्नुहुन्छ। अनि जसरी चाहिँ अब्राहमलाई होइन साराले छोरा जन्माउने छिन् भनेपछि होइन सारा एकदमै हाँसेको थियो नि, ठिक त्यस्तै प्रकारले जकरियाले पनि मेरी पत्नी छ अब बुढेसकालमा छोरा जन्माउने कसरी हुन सक्छ यो, यो कसरी हुन्छ, मेरो बुढीको उमेर त ढल्किसकेको छ भनेर चाहिँ एउटा परमेश्वरबाट आएको एउटा प्रतिज्ञालाई चाहिँ उहाँले अविश्वास गर्नुभएको, शङ्का गर्नुभएको हामी देख्न सक्छौँ। अनि यो भन्ने बित्तिकै है त्यो स्वर्गदूतले चाहिँ आफ्नो नाउँलाई चाहिँ रिभिल गर्नुहुन्छ, प्रकट गर्नुहुन्छ। उहाँले भन्नुहुन्छ म गब्रिएल हो भनेर है स्वर्गदूतले। अनि मैले परमेश्वरको सामने म उभिरहन्छु जहिले पनि होइन, तिमीसँग कुरा गर्नलाई र यो खुसीको सुसमाचार सुनाउनको लागि मलाई यहाँ पठाइएको हो। म परमेश्वरबाट पठाइएको स्वर्गदूत हुँ, मेरो नाम गब्रिएल हो भनेर चाहिँ उहाँले भन्नुहुन्छ है। अनि गब्रिएल त्यही स्वर्गदूत हो जो चाहिँ मरियमकोमा पनि देखा पर्नु भएको थियो पछि है, छैठौँ महिनामा, जब युहुन्ना छैठौँ महिनाको हुन्छ त्यतिखेर चाहिँ मरियमकोमा देखा परेर चाहिँ पवित्र आत्माले चाहिँ के हुन्छ त, मरियम पनि गर्भधारण हुनुहुन्छ। हालेलुया। सो गब्रिएलले यति भनिसक्नु भएपछि उहाँले के भन्नुहुन्छ भने जुन दिनसम्म हैन यो कुरा पुरा हुने छैन, भनेको बालक जन्मिने छैन, तबसम्म जकरिया तिमी गुङ्गो हुनेछौ भनेर भनेको छ है। तिमी बोल्न सक्ने छैनौ, किनभने तिमीले मेरो वचनमाथि विश्वास गरेनौ, जुन वचन आफ्नो समयमा पुरा हुनेछ। हालेलुया है। उहाँले जकरियाले चाहिँ त्यो कुराको अविश्वास गर्नुभएको भएर, शङ्का गर्नुभएको भएर अब स्वर्गदूतले उहाँलाई के गराइदिनुहुन्छ त, गुङ्गो बनाइदिनुहुन्छ है। उहाँले बोल्न सक्नुहुन्न, उहाँ त्यो जिब्रोहरू चलाउन सक्नुहुन्न, उहाँले त्यो बोल्न सक्नुहुन्न, उहाँ गुङ्गो भएर धेरै बेरपछि त्यो महापवित्र स्थानबाट, धूप वेदी बाल्ने ठाउँबाट उहाँ बाहिर निस्किनुहुन्छ है। उहाँ बाहिर निस्किँदाखेरि सबैजनाले बाहिर प्रार्थना गरिरहेको हुन्छ, पर्खिरहेको हुन्छ होइन। अनि उहाँ बाहिर आउँदाखेरि उहाँले केही बोल्नुहुन्छ कि भनेर सबैले एउटा एक्सपेक्ट गरिरहेको हुन्छ, आशा गरिरहेको हुन्छ होइन। तर उहाँले त इसारा गर्न थाल्नुहुन्छ है। अनि त्यसपछि उहाँ चाहिँ गुङ्गो हुनुहुन्छ। अनि सबैजना छक्क पर्छ उहाँ गुङ्गो भएको भएर। अनि उनीहरूले सोध्छ परमेश्वरबाट पक्कै केही न केही दर्शन चाहिँ उहाँले पाएको हुनुपर्छ भनेर उनीहरूले चाहिँ सोध्छ। अनि जकरिया घर जानुहुन्छ। घर जानुभएपछि एलिसिबा आफ्नो पत्नी चाहिँ गर्भवती हुन जान्छन्। हालेलुया, प्रेज the lord है। प्रभुलाई महिमा भएको होस्। उहाँ चाहिँ ठ्याक्कै स्वर्गदूतले भन्नुभयो जस्तै गरेर उहाँ चाहिँ गर्भवती हुनुहुन्छ। अनि त्यो कुरालाई जकरिया र एलिसिबाले 5 महिनासम्म है लुकाएर राख्छ, कसैलाई भन्दैन। किनभने त्यतिखेरको हामी हेऱ्यौँ भने त्यतिखेर हस्पिटलहरू नहुने, नर्सेसहरू, डक्टरहरू एभाइलेबल नहुने होइन। त्यो भएको कारणले चाहिँ अब गर्भ भए पनि गर्भहरू तुहिन सक्ने होइन, त्यस्तो चान्सेसहरू त्यस्तो हुने भएको भएर चाहिँ उहाँहरू दुवैजनाले होइन त्यो कुरालाई 5 महिनासम्म लुकाएर राख्नुहुन्छ। र जकरियाले भन्नुहुन्छ होइन, मानिसहरूको बिचमा चाहिँ मेरो कलङ्क हटाउनलाई अब परमप्रभुले म माथि चाहिँ यसरी कृपा गर्नुभएको छ भनेर है। अनि उहाँले भन्नुहुन्छ। अनि हामी हेर्न सक्छौँ छैठौँ महिनामा होइन त्यो गब्रिएल स्वर्गदूत चाहिँ उहाँ चाहिँ एउटा कन्या केटीकोमा जानुहुन्छ, मरियमकोमा होइन। अनि मरियमकोमा गएपछि मरियमलाई अब दाउद घरानाको योसेफसँग उहाँको मग्नी भएको हुन्छ। अनि त्यहाँ चाहिँ पवित्र आत्माले भरिएर तिमी चाहिँ गर्भधारण हुनेछौ र तिम्रो कोखबाट जन्मेको बालकको नाम चाहिँ येशू राखिनेछ भनेर। यसकारण हामी बुझ्न सक्छौँ येशू र बत्तिस्मा दिने यूहन्नाको बिचमा चाहिँ 6 महिनाको डिफ्रेन्स हुन्छ। यूहन्ना 6 महिना चाहिँ जेठो हुनुहुन्छ। हालेलुया है। अनि त्यस पछाडि जब मरियम पवित्र आत्माले भरिएर उहाँ गर्भधारण हुनुहुन्छ अनि उहाँ चाहिँ एलिसिबासँग भेट गर्न जानुहुन्छ है। हामी यहाँ हेर्न सक्छौँ उहाँ प्रेग्नेन्ट हुनुभएको होइन 5 महिनापछि। अनि छैटौँ महिनामा चाहिँ यसरी है उहाँ यता चाहिँ एलिसिबा हुनुहुन्छ। हामी यो चित्रमा हेर्न सक्छौँ उहाँको 6 महिनाको गर्भमा बालक हुन्छ अनि मरियमको चाहिँ भर्खर उहाँले चाहिँ गर्भधारण गर्नुभएको हुन्छ। अनि दुवैजनाको चाहिँ भेट हुन्छ, दुवैजनाले एकअर्कालाई अभिवादन गर्छ है। अनि गर्भमा भएको यूहन्ना चाहिँ आनन्दले उफ्रियो भनेको छ है। येशू प्रभुलाई भेटेर आनन्दले उफ्रिन्छ। अनि त्यति मात्र होइन, एलिसिबा चाहिँ पवित्र आत्माले चाहिँ भरिन्छ। अनि त्यसपछि हामी मरियमको स्तुति गानहरू हामी देख्न सक्छौँ। हालेलुया। सो यो हेरेर चाहिँ हामी के भन्न सक्छौँ, अहिलेको युगमा चाहिँ हामीले के भन्न सक्छौँ भने बच्चाहरूलाई भ्रूण हो, अहिले भ्रूण हो, बन्दैछ भनेर भन्छ जब कोही स्त्रीहरू गर्भवती हुन्छ भने, होइन। तर त्यतिखेर हामी बाइबलमा हेऱ्यौँ भने बालक भन्नुभएको छ अनि येशू प्रभुलाई युहुन्नाले चिनेको छ, होइन। अनि त्यति मात्र नभएर आनन्दले गदगद भएर उफ्रिनु भएको छ। भनेपछि होइन, गर्भमा आइसकेपछि भ्रूण हुँदैन, त्यो बालक हुन्छ है। त्यसकारण हामी इसाई भइसकेपछि चाहिँ हामीले गर्भमा आएको बालकलाई चाहिँ गर्भपतन गर्नु हुँदैन र गर्भपतन गर्ने सल्लाह पनि हामीले दिन हुँदैन। हालेलुया। यदि हामीले गर्भपतन पनि गरेका छौँ भने परमेश्वरमा हामीले पश्चाताप गर्नुपर्दछ। हालेलुया। किनभने परमेश्वरले गर्भमा भएको भ्रूणलाई भ्रूण भन्नुभएको छैन, तर बालक भनेर चाहिँ सम्बोधन गर्नुभएको छ। हालेलुया, प्रेज the lord है। अनि यसरी चाहिँ उहाँहरूको भेटघाट हुँदाखेरि मरियमले एकदमै परमेश्वरलाई स्तुतिगान गर्नुभएको, एलिसिबा पवित्र आत्माले भरिएको हामी बाइबलमा देख्न सक्छौँ। प्रेज the lord है। त्यसपछि एलिसिबाको 9 महिना पुरा भएपछि छोरो जन्मिन्छ, होइन। छोरो जन्मेर 8औं दिनमा चाहिँ उहाँलाई चाहिँ मन्दिरमा चाहिँ लगेको हुन्छ। किन त भन्दाखेरि खतना गर्नको लागि। हामी यहाँ चित्रमा हेर्न सक्छौँ, उहाँ जकरिया हुनुहुन्छ, उहाँ एलिसिबा, अनि उहाँको भर्खर जन्मेको बालकलाई चाहिँ मन्दिरमा खतना गर्नको लागि लगिएको हुन्छ है। अनि त्यो खतना गर्ने बेलामा चाहिँ अनि सबैजनाले बाबुको नाम जकरिया हुन्छ, अनि यो बच्चाको नाम पनि जकरिया राख्ने भनेर चाहिँ त्यहाँ कुरा भइरहेको बेलामा चाहिँ आमाले एलिसिबाले होइन, यो बालकको नाम चाहिँ युहन्ना राख्नुपर्छ भनेर चाहिँ भन्नुहुन्छ, होइन। अनि त्यो भन्दै गर्दाखेरि चाहिँ अनि बाबुलाई इसारा गरेर, होइन, जकरियालाई के राख्ने यो बच्चाको नाम भनेर इसारा गरेर सोद्धाखेरि हतार हतार है, यहाँ हामी हेर्न सक्छौँ एउटा पाटी लिनुहुन्छ उहाँले, किनभने उहाँ गुङ्गो हुन्छ, उहाँले बोल्न सक्नुहुन्न। अनि त्यो पाटी मगाएर, होइन, अनि त्यो बालकको नाम चाहिँ युहुन्ना राख्नुहुन्छ। प्रेज the lord है। युहुन्ना राख्नुहुन्छ। उहाँले त्यो कम्युनिकेट गर्ने, होइन, त्यो साधन चाहिँ पाटीमा लेखेर उहाँले चाहिँ त्यो गर्नुहुन्छ। अनि जब उहाँले त्यो युहुन्ना लेख्नुहुन्छ, होइन, त्यो बालकको नाम युहुन्ना राखिन्छ, तुरुन्तै जकरियाको चाहिँ मुख खुल्न जान्छ, उहाँको वाक्यहरू फुट्छ है। अनि त्यहाँ मानिसहरू बसिरहेको हुन्छ, छिमेकीहरू सबैजना डराउँछ है। अनि यहुदियाको पहाडी मुलुकमा यो कुराको चर्चा सबैतिर फैलिन्छ है। यो बालक पछि गएर कस्तो हुने हो त, होइन, यो जन्मिँदै गर्दाखेरि भर्खर खतना गर्दाखेरि 8 दिनको हुँदाखेरि चाहिँ यो बालकले गरेर बुवाको चाहिँ वाक्यहरू फुटेको, मुखहरू खुलेको, होइन। अनि यो बालक पछि कस्तो हुन्छ, परमप्रभुको बाहुली त यो बालकमाथि एकदमै धेरै छ भनेर चाहिँ सबैतिर चाहिँ त्यो पहाडी इलाकामा चाहिँ सबै ठाउँमा चाहिँ यो कुराको चर्चा भएको हामी देख्न सक्छौँ। र त्यो हुने बित्तिकै, होइन, जकरियाले चाहिँ यति परमप्रभु परमेश्वरलाई स्तुति गान गरेर जकरिया पनि पवित्र आत्माले भरिएको हामी बाइबलमा देख्न सक्छौँ। लुका 1:67 देखि 79सम्म हामी हेऱ्यौँ भने पुरै है उहाँले चाहिँ प्रभुलाई स्तुति गान गर्नुभएको है। अनि हाम्रो जीवनमा हामी कुनै कुरामा हामी, होइन, बोल्न सकेनौँ भने, हामी बोलिरहेको मान्छे अचानक गुङ्गो भयो भने, हामीले बोल्न सकेनौँ भने, 9 महिनापछि, होइन, हामीहरू बोली फुट्यो भने हामीले के परमेश्वरलाई त्यसै गरी धन्यवाद दिन सक्छौँ र? मलाई किन यसरी गुङ्गो बनाउनु भएको, मलाई किन यस्तो स्थितिमा तपाईँले छोड्नु भएको भनेर हामी सायद क्रोधित हुन्थ्यौँ होला, परमेश्वरलाई हामी प्रश्न गर्थ्यौँ होला। तर जकरियाले त्यस्तो गर्नु भएन है। जकरियाले चाहिँ प्रभुलाई नै स्तुति, प्रशंसा, महिमा दिनुभएको हामी बाइबलमा देख्न सक्छौँ है। अनि हामी लुका 1:80 हेऱ्यौँ भने बालक युहुन्ना एकदमै आत्मामा बलियो हुँदै है तिनी उजाड स्थानमा नै बसे भनेर भनेको छ। हालेलुया। सो अब युहुन्ना येशूभन्दा अब 6 महिना, होइन, जेठो हुनुहुन्थ्यो। अनि त्यतिखेर अब राजा हेरोदको पालामा मैले अस्ति पनि क्रिसमसको म्यासेज सेयर गर्दाखेरि तपाईँहरू सबैलाई बताइसकेको छु, होइन। राजा हेरोद त्यतिखेर राजा हुनुहुन्थ्यो, होइन। अनि उहाँले चाहिँ अब येशू ख्रिस्ट जन्मिनु भएको थाहा पाएपछि, होइन, 3 जना ज्योतिषहरूलाई चाहिँ के भन्नुभएको थियो भने त्यो येशू भन्ने राजा हुने है, यहुदियाको राजा हुनलाई आएको बालक जुन छ त्यो कुन ठाउँमा छ मलाई बताऊ भनेर भन्नुभएको थियो। अनि त्यो कुरा चाहिँ अब राजा हेरोदका तिमीहरू नजाऊ भनेर सपनामा दर्शन दिइसक्नु भएको भएर प्रभु येशूले, होइन, त्यो 3 जना ज्योतिषहरू विद्वानहरू चाहिँ राजा हेरोदलाई नभेटिकन अर्कै बाटो भएर आफ्नो देश फर्किनुहुन्छ। अनि यो कुरा चाहिँ राजा हेरोदले थाहा पाउनुहुन्छ है। अनि यो कुरा थाहा पाउनु भएपछि उहाँले एकदमै नरसंहार गर्नुभएको है, एकदमै हरेक 2 वर्ष मुनिको बालकहरूलाई चाहिँ मार्ने उर्दी चाहिँ उहाँले जारी गरेर अनि एकदमै धारिलो तरवारले होइन एउटा रगत बगाउने, आमाको काखबाट बच्चाहरू छिन्ने, बच्चाहरूलाई चिरा पारेर घोचेर मार्ने होइन, त्यो एकदमै डरलाग्दो एउटा उहाँले चाहिँ नरसंहार गर्नुभएको हामी घटना चाहिँ हामी देख्न सक्छौँ होइन। अनि त्यही क्रममा चाहिँ अब 2 वर्ष मुनिका भन्दाखेरि त युहुन्ना पनि पर्यो होइन, बत्तिसमा दिने युहुन्ना। अनि 2 वर्ष मुनिका भन्दाखेरि अब युहुन्ना पनि कहाँ छ त होइन, परमप्रभुको लागि मार्ग तयार गर्ने व्यक्ति कहाँ छ त, त्यो युहुन्ना कहाँ छ भनेर चाहिँ पुजारी जकरियालाई चाहिँ बोलाउँदछ है। अनि त्यहाँ बोलाउँछ, जकरियालाई सोध्न खोज्छ युहुन्ना कहाँ छ भनेर होइन, येशू प्रभु कहाँ छ, युहुन्ना कहाँ छ भनेर एकदमै राजा हेरोदले चाहिँ उनीहरूलाई चाहिँ प्रेसर दिन्छ। अनि उहाँले चाहिँ जकरियाले चाहिँ आफ्नो छोराको ठाउँ चाहिँ खोल्न चाहँदैन है। अनि छोराको ठाउँ खोल्न नचाहेपछि है हामी यहाँ हेर्न सक्छौँ यो जकरियाले स्तुति गान गर्नुभएको। अनि यो एकदमै यो नरसंहार भएको, हरेक 2 वर्षभन्दा मुनिको बालकहरूलाई सबै घोचेर चाहिँ मारेको घटना हामी देख्न सक्छौँ है। अनि जकरियाले चाहिँ आफ्नो छोरा कहाँ छ भनेर खुलाउनलाई अस्वीकार गर्नुभएपछि होइन जकरियालाई चाहिँ त्यही पवित्र स्थानमा होइन वेदीको बिचमा चाहिँ उहाँको चाहिँ हत्या गरिन्छ। हालेलुया। सो त्यतिखेर यति धेरै निर्दोषहरूको होइन त्यो 2 वर्षभन्दा मुनिको बच्चाहरू बालकहरू जतिले आफूलाई शहीद बनायो होइन, प्रभु येशू ख्रिस्टको लागि आफ्नो जीवन अर्पण गर्यो। अनि धेरै स्कलर्सहरूले, विद्वानहरूले ती बच्चाहरू नै पहिलो शहीद हुन् जो येशू प्रभुको लागि उनीहरूले आफ्नो रगत बगाए भनेर भनेको छ होइन बाइबलले। अनि यहाँ चाहिँ हामी के गर्न सक्छौँ, एउटा धर्मी, एउटा निर्दोष होइन परमेश्वरको आज्ञा र विधिहरू पालना गर्ने जकरिया होइन, उहाँले चाहिँ आफ्नो छोरालाई बचाउने क्रममा चाहिँ उहाँले आफ्नो हत्या चाहिँ हुन पुग्छ। यो कुरा हामी मत्ती 23:35 हामी हेर्न सक्छौँ। मत्ती 23:35 एकचोटि पल्टाउँ त। हुन्छ, मत्ती 23:35 यस्तो लेखिएको छ, पृथ्वीमा बगाएको सब धर्मीजनको रगत निर्दोष हाबिलको रगतदेखि लिएर बेरेख्याका छोरा जकरियाको रगतसम्म है, जसलाई तिमीहरूले पवित्र स्थान र वेदीका बीचमा हत्या गर्यो, सो तिमीहरूकै टाउकोमा पर्नेछ। हालेलुया है। उहाँले आफ्नो छोरालाई बचाउँदै गर्दाखेरि है उहाँले आफ्नो ज्यान गुमाउन पुग्यो है, शहीद बन्न पुग्यो येशू प्रभुको लागि है। अनि हामी देख्न सक्छौँ त्यसै कारणले हामी युहुन्नाको बारेमा हामी हेऱ्यौँ भने उहाँ होइन एकदमै उजाड स्थानमा बस्नुभएको होइन, अनि उहाँले कहिले पनि यस्तो सुती कपडाहरू होइन तर एउटा ऊँटको होइन रौँको कपडा लगाउनु भएको होइन, अनि त्यसै गरेर सलहहरू खानुभएको अनि जङ्गली महमा हुर्केको हामी बाइबलमा देख्न सक्छौँ है। अब युहुन्नाले गर्भमा हुँदाखेरि नै होइन प्रभु येशू ख्रिस्टलाई चिन्नु भएको थियो है, गर्भमा हुँदाखेरि नै प्रभु येशू ख्रिस्टसँग उहाँको भेट भएको है, अनि येशूलाई बत्तिस्मा दिनुभएको युहुन्नाले है। अनि धेरै पुजारीहरूलाई चाहिँ उहाँले चाहिँ पश्चातापमा डोर्याउनु भएको हामी देख्न सक्छौँ है। अनि राजा हेरोदलाई पनि होइन पछि गएर चाहिँ एकदमै आफ्नो राजा हेरोदले धेरै पापहरू गर्नुभएको थियो, अनि त्यो पापहरू पश्चाताप गर्नको लागि एउटा चुनौती पनि दिने एउटा एकदमै साहसी है व्यक्तिको रूपमा हामी देख्न सक्छौँ। अनि परमेश्वरको आत्माद्वारा एकदमै परिचालन गरेको है युहुन्नालाई। अनि हामी देख्न सक्छौँ राजा हेरोदको चाहिँ 8 जना भन्दा बढी श्रीमती भएको होइन, अनि 12-14 जना सन्तानहरू भएको यो हेरोद राजाको। अनि त्यति मात्र नभएर राजा हेरोदले आफ्नो भाइ फिलिप जो छ होइन उसको स्वास्नीलाई चाहिँ आफ्नो स्वास्नीको रूपमा राखेको थियो है। उहाँको नाम चाहिँ हेरोदियास है, उहाँले आफ्नो स्वास्नीको रूपमा राख्नुभएको थियो। अनि त्यो कुराको समेत है चेतावनी चाहिँ युहुन्नाले चाहिँ राजा हेरोदलाई दिनुभएको थियो होइन, किनभने तिमीले आफ्नो भाइको स्वास्नी जुन आफ्नो स्वास्नीको रूपमा तुल्याएको छौ त्यो चाहिँ ठिक होइन, परमेश्वरको दृष्टिमा त्यो असल होइन भनेर एउटा चेतावनी समेत दिनुभएको हामी देख्न सक्छौँ। र यही चेतावनीको कारणले होइन फिलिपको स्वास्नी हेरोदियास जुन छ, उहाँले चाहिँ आफ्नो मनमा चाहिँ एउटा इख राखेको थियो है। अनि यूहन्ना, बप्तिस्मा दिने यूहन्नालाई चाहिँ मार्ने बारेमा चाहिँ उहाँले सोच्नु भएको थियो है, हेरोदियासले है। अनि हामी देख्न सक्छौँ जब राजा हेरोदको एक दिन जन्मदिन हुन्छ होइन, अनि उहाँले आफ्नो जन्मदिन त्यो उत्सवलाई एकदमै ठुलो उत्सवको रूपमा उहाँले मनाइरहेको अवस्थामा चाहिँ हेरोदियासकी एउटा छोरी हुन्छ। अनि उसले चाहिँ हेरोद राजालाई चाहिँ एकदमै आफ्नो नृत्य प्रस्तुत गरेर एकदम नाचेर चाहिँ हेरोद राजालाई चाहिँ एकदमै प्रसन्न तुल्याइरहेको हुन्छ है। अनि त्यो तुल्याइरहेको बेलामा चाहिँ हेरोद राजाले के भन्नुहुन्छ भने, जे मागे पनि होइन म तिमीलाई अहिले दिनेछु भनेर चाहिँ उहाँले शपथ खानुहुन्छ है। उहाँले एउटा शपथ खाएर एउटा प्रतिज्ञा गर्नुहुन्छ। अनि हेरोदियासले आफ्नो छोरीलाई चाहिँ सिकाएर राखेको हुन्छ पहिला नै है कि राजा हेरोदले होइन केही कुरा तिमीलाई दिन्छु भनेर शपथ खायो भने, प्रतिज्ञा गर्यो भने तिमीले चाहिँ बप्तिस्मा दिने यूहन्नाको चाहिँ टाउको माग्नु भनेर, शिरलाई चाहिँ माग्नु भनेर उहाँले पहिला नै सिकाएर राखेको हुन्छ हेरोदियासले है। अनि जब राजा हेरोदको पालामा चाहिँ उहाँको जन्म उत्सव मनाइरहेको बेलामा हेरोदियासको छोरीले नृत्य प्रस्तुत गरेर राजा हेरोदलाई प्रसन्न पार्दै गर्दाको अवस्थामा चाहिँ एकदमै तिमीलाई के चाहिन्छ माग होइन, म तिमीलाई दिनेछु भनेर जब प्रतिज्ञा गर्नुहुन्छ, अनि तुरुन्तै हेरोदियासको छोरीले चाहिँ यूहन्नाको शिरलाई चाहिँ माग्छ है। अनि त्यो सुनेर चाहिँ होइन एउटा यूहन्ना त एकदमै धर्मात्मा मानिस हुन्छ, पवित्र मानिस हुन्छ होइन। अनि तिनीसँग चाहिँ राजा हेरोद चाहिँ डराउँथे है, किनभने यूहन्नाको शिक्षाहरू सुन्दाखेरि राजा एकदमै विचलित हुन्थे, तापनि उहाँ खुसी साथ चाहिँ यूहन्नाको कुराहरू सुन्ने गर्नुहुन्थ्यो होइन। तर उहाँले सबै मानिसहरूको सामुन्ने चाहिँ त्यस ठिटीलाई एउटा प्रतिज्ञा गरिसक्नु भएको भएर, छोरीलाई एउटा प्रतिज्ञा गरिसक्नु भएको भएर उहाँले चाहिँ यूहन्नालाई चाहिँ मार्ने आदेश दिनुहुन्छ। अनि त्यस पछाडि हामी देख्न सक्छौँ यूहन्नाको टाउको काटेर ल्याइन्छ, एउटा थालमा राखेर त्यो शिरलाई ल्याएर चाहिँ हेरोदियासकी छोरीलाई चाहिँ दिन पुग्छ। हालेलुया। हामी यहाँ चित्रमा देख्न सक्छौँ है। यसरी हामी देख्न सक्छौँ यूहन्नाले चाहिँ होइन प्रभु येशूको लागि उहाँले धेरै कामहरू गरे। त्यस कारणले प्रभु येशूले भन्नुभएको छ स्त्रीहरूमा होइन यूहन्ना जस्तो नम्र व्यक्ति यो पृथ्वीमा कोही पनि छैन भनेर है। तर यूहन्नाले होइन प्रभु येशूलाई बप्तिस्मा दिनुभयो पवित्र आत्माले भरिएर यर्दन नदीमा होइन। उहाँले धेरै मानिसहरूलाई होइन पश्चातापमा डोर्याउनु भयो। इभेन राजा हेरोदलाई पनि होइन एउटा पापहरूको पश्चाताप गर्नलाई उहाँले चुनौती दिनुभयो होइन। अनि धेरै कुराहरू गर्नुभयो र लास्टमा चाहिँ उहाँले आफ्नो जीवन चाहिँ अर्पण गर्नुभएको हामी देख्न सक्छौँ। हालेलुया, प्रेज the lord है। अब हामीले यो सबै कुराहरू हेरिसकेपछि होइन अब हामीले यो सबै कुराहरूबाट होइन यो पाठबाट हामीले के लेसन लिने त होइन, हामी के सिक्दछौँ त भन्दाखेरि हामीले आफ्नो जीवन होइन परमेश्वरमा फुल्ली सरेन्डर गर्नुपर्छ कि पुरै समर्पण गर्नुपर्छ। उहाँको आज्ञाहरूलाई हामीले पालना गर्नुपर्छ, उहाँको विधि विधानहरूलाई है हामीले जहिले पनि हामीले एकदमै निर्दोष जीवन जिएर चाहिँ हामीले पालना गर्नुपर्छ। हाम्रो परिस्थिति जस्तैसुकै कठिन भए तापनि होइन हामी परमेश्वरमा चाहिँ आज्ञाकारी छोराछोरी हुनुपर्छ। किनभने उत्पत्ति 18:14 पनि भन्छ होइन, परमप्रभुको निम्ति कुनै कुरा कठिन छ र भने परमप्रभुको निम्ति सबै कुराहरू सम्भव छ है। उमेर ढल्किसकेको बुढेसकालमा पनि है, एउटा मरिसकेको परिस्थितिमा पनि होइन परमेश्वरले चाहिँ एलिसिबा र जकरियालाई चाहिँ प्रतिज्ञा गर्नुभएको सन्तान दिनुभएको छ। प्रेज the lord है। प्रतिज्ञा गरेको कुरा चाहिँ उहाँले दिनुभएको छ है। अनि अब बुढेसकालमा सन्तान नहुँदाखेरि होइन त्यो एउटा एकदमै डिस्ग्रेसको कुरा, एउटा सेमको कुरा होइन, एउटा लाजको, शरमको, बेइज्जतीको कुरा हो होइन, त्यो कुरा थियो होइन। तर उनीहरूले होइन त्यो सबै मानिसहरूले उनीहरूको बारेमा आलोचना गरे पनि, क्रिटिसाइज गरे पनि, मानिसहरूले कानेफुसी गरेर यिनीहरूले के पाप गरेका छन् भनेर भन्दै गर्दाखेरि पनि होइन उनीहरूले परमेश्वरलाई आराधना गर्नलाई है, परमेश्वरको विधि विधानहरूलाई पालना गर्नलाई होइन उनीहरूले कहिले पनि पछि हटेको हामी देख्न सक्दैनौँ है। कहिले पनि पछि हट्नु भएन, सधैँ उनीहरूले सेवाकाईमा चाहिँ अगाडि बढ्नु भएको हामी देख्न सक्छौँ। हालेलुया। सो हाम्रो जीवनमा पनि होइन, कति हाम्रो प्रार्थनाहरूको उत्तर आइरहेको हुँदैन होइन, अनि त्यो ढिलाइ भइरहेको हुन्छ हाम्रो प्रार्थनाको उत्तर आउनलाई, हामी वर्षौँ वर्ष कुरिरहेको हुन्छौँ होइन। अनि त्यो कुराले हाम्रो जीवनमा एकदमै सेम आइरहेको हुन्छ, डिस्ग्रेस आइरहेको हुन्छ होइन। हामीलाई बेइज्जत जस्तो, लाज जस्तो, शरम जस्तो हामी फिल गरिरहे पनि होइन, हामीले परमेश्वरलाई आराधना गर्नलाई होइन, उहाँको सेवाकाईमा उहाँले अराउनु भएको काम गर्नलाई होइन, उहाँको बोलावट अनुसार जिउनलाई हामी कहिले पनि पछि हट्नु हुँदैन। हालेलुया। हामी कहिले पनि पछि हट्नु हुँदैन है। अनि जब हामी आराधना गर्छौँ नि प्रियहरू है, अनि हाम्रो मरेको कुराहरू जीवित भएर आउँदछ। हालेलुया। मरिसकेको कुराहरू पनि पुनर्जीवित हुँदछ। हालेलुया है। उहाँहरूले एकदमै बुढेसकालमा है, उहाँहरूको सबै आशाहरू मरिसकेको थियो होइन, तर उहाँहरूले चाहिँ एउटा सन्तान पाउनुभयो, यस्तो सन्तान है जसले चाहिँ प्रभुको है बोलावट अनुसार काम गरे। हालेलुया है। अनि जुन कुराहरू चाहिँ मर्नुपर्ने हो नि, त्यो चाहिँ आराधना गर्दाखेरि मर्दछ। जस्तो हाम्रो अहङ्कार, हाम्रो घमण्ड है, हामीमा भएको प्राइड, हामीमा भएको खराब भावनाहरू है, अनि रङ डुइङहरू, हामी कति गलत कामहरू गरिपठाउँछौँ, बोलिपठाउँछौँ होइन, ती कुराहरू चाहिँ हामीले आराधना गर्दै गर्दा प्रभुको अगाडि जाँदा है, अनि त्यो कुराहरू चाहिँ मर्नुपर्ने कुराहरू, परमेश्वरलाई मन नपर्ने कुराहरू चाहिँ त्यो परमेश्वरले चाहिँ छिवाल्नुहुन्छ, त्यो चाहिँ मर्दछ। हालेलुया है। अनि हामी कहिलेकाहीँ हाम्रो जीवनमा लाग्छ होइन, हाम्रो प्रार्थना किन उत्तर आइरहेको छैन भनेर, किन यति धेरै ढिलो भइरहेको छ होइन। हाम्रो प्रार्थना नआउँदाखेरि हामीले आफूले आफूलाई यति असफल फिल गर्छौँ है, प्रभु हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरामा पनि हामी शङ्का, डाउट गर्न पुग्छौँ होइन, अविश्वास गर्न पुग्छौँ। तर वर्षौँसम्म ढिलो हुँदाखेरि होइन, त्यो प्रेयरको आन्सर जब आउँछ नि होइन, त्यसले चाहिँ एउटा एन्सर मात्र ल्याउँदैन, तर त्यसले मिराकल गर्छ कि। हालेलुया। उहाँहरूको 10 वर्ष, 20 वर्ष, 30 वर्ष, यति धेरै वर्ष उहाँहरूले कुर्नुभयो त एन्सरको लागि होइन, प्रार्थनाको उत्तरको लागि, तर त्यो आइरहेको थिएन। अनि हेर्दाखेरि उहाँहरू एकदमै असफल जस्तो देखिनुहुन्थ्यो होइन। तर जब उहाँहरूको प्रार्थनाको उत्तर आयो होइन, उहाँ गर्भवती हुनुभयो एलिसिबा होइन, उहाँले छोरा जन्माउनु भयो, अनि त्यो एउटा आश्चर्य कर्म भयो कि सबै मानिसहरूले हेरे कि। हालेलुया। सबै मानिसहरूले हेरेर छक्क परे कि। अनि हाम्रो असफलताहरूमा पनि होइन, हामीले परमेश्वरलाई चाहिँ सधैँ प्रशंसा दिनुपर्छ होइन। अनि हामीले सधैँ परमेश्वरले अराउनु भएको कामहरू हामीले हाम्रो जीवनमा सम्पादन गर्नुपर्छ। अनि मानिसहरूले देखेर चाहिँ भन्छ, यो यस्तो असफल हुँदा, यस्तो परिस्थितिहरू मरिसक्दा होइन, यसको प्रार्थनाको उत्तर नआउँदा पनि यसले कसरी सेवाकाई गरिरहेको हो, यसमा के छ होइन, जो खतम हुँदैन होइन। त्यो मानिसहरूले चाहिँ अचम्ममा परेर उनीहरू चाहिँ त्यो प्रश्न गर्न पुग्छ आफैले आफैलाई है। अनि हामी देख्न सक्छौँ जकरिया र एलिसिबा होइन लाई चाहिँ उनीहरूले छोटो समयमा पनि यस्तो बाइबलीय शिक्षामा, यस्तो परमेश्वरको भयमा चाहिँ हुर्काउनु भयो होइन। अनि यूहन्नालाई राम्रोसँग थाहा थियो कि होइन, म चाहिँ पवित्र आत्माले भरिएको, ममा एलियाको शक्ति र सामर्थ्य छ, आत्मा छ होइन। मैले चाहिँ कहिले पनि दागमत पिउनु हुँदैन, मदले म मात्तिनु हुँदैन होइन। परमेश्वरको जनहरूलाई मैले एउटा जातिलाई चाहिँ तयार गर्नुपर्छ, अनि अनाज्ञाकारीहरूलाई धर्मी जनहरूको बुद्धिमा मैले डोर्याउनुपर्छ। म परमेश्वरको योजनाको लागि अलग गरेको व्यक्ति हो होइन भनेर चाहिँ उहाँले चाहिँ राम्रोसँग बुझ्नुभएको थियो। हालेलुया है। त्यस कारणले हामी आमा बुवाको कर्तव्य भूमिका यति महत्त्वपूर्ण हुन्छ होइन यो इसाई जीवनमा, कि हाम्रो जीवनले हामीले सिकाएको कुराले गरेर हामी पछि आउने पुस्ताहरूले चाहिँ परमेश्वरको लागि अलग भएर एउटा सेट अपार्ट भएर चाहिँ कामहरू चाहिँ गर्न सक्छ। हालेलुया, प्रेज the lord है। अनि परमेश्वरको प्रतिज्ञामा चाहिँ हामीले कहिले पनि शङ्का गर्नु हुँदैन, अविश्वास गर्नु हुँदैन है, किनभने उहाँको प्रतिज्ञा पुरा हुन्छ। र उहाँले बोल्नुभएको कुरा छ नि, हामीले पाएको दर्शन सबैलाई भन्दै हिँड्ने पनि होइन, जसरी जकरियालाई गुङ्गो बनाउनु भयो, उहाँले त्यो बोल्नै सक्नु भएन, भन्नै सक्नु भएन, होइन, कसैलाई सेयर गर्नै सक्नु भएन। अनि पछि बच्चा जन्मिसकेपछि, त्यो प्रतिज्ञा पुरा भइसकेपछि, होइन, मात्रै उहाँले बोल्न सक्नुभयो। अनि हाम्रो जीवनमा पनि हामीलाई कति धेरै परमेश्वरले यस्तो दर्शन र प्रकाशहरू दिनुभएको छ, सपनाद्वारा हामीसँग बोल्नुभएको छ, होइन। त्यो कुरालाई चाहिँ हामीले हृदयमा पक्रेर राख्नुपर्छ। हालेलुया। अनि मात्रै हामी स्थिर भएर हामी रहन सक्छौँ र हामीले मण्डलीमा, हाम्रो मण्डलीलाई सुधार गर्न सक्छौँ, मण्डलीलाई निर्माण गर्न सक्दछौँ। हालेलुया, प्रेज the lord है। अनि हामी जब एकदमै हाम्रो कठिन परिस्थितिहरूमा हामी एकदमै हाम्रो विश्वास चाहिँ प्रभु येशू ख्रीष्टमा हामी देखाउँदछौँ नि, अनि बल्ल उहाँले आफ्नो विश्वासयोग्यता हामीलाई देखाउनुहुन्छ क्या। फर्स्टमा चाहिँ हामीले आफ्नो विश्वास चाहिँ देखाउन सक्नुपर्छ है। हामीले आफ्नो विश्वास देखायो भने बल्ल, होइन, उहाँको विश्वासयोग्यता हामी हाम्रो जीवनमा चाहिँ देख्न पाउँछौँ। प्रेज the lord. प्रभुलाई महिमा भएको होस् है। अनि हाम्रो जीवन सजिलो पक्कै छैन, होइन। सङ्कष्ट, विपत्ति, समस्या, होइन, यी सबै कुराहरू हाम्रो जीवनमा आउँदछ। तर, होइन, एउटा इसाईले, जो इसाईले, होइन, विपत्तिको आगोमा हिँड्नको लागि मूल्य चुकाउँदैन नि, होइन, त्यसलाई परमेश्वरले कहिले पनि उचाल्नुहुन्न, परमेश्वरले कहिले पनि महिमित पार्नुहुन्न। एउटा महिमादेखि अर्को महिमामा जानको लागि है, एउटा इसाईले, होइन, विपत्तिको आगोमा हिँड्नलाई पनि मूल्य चुकाउन सक्नुपर्छ। अनि त्यो कुराको भ्याल्यु परमेश्वरले गर्नुहुन्छ। हालेलुया, प्रेज the lord है। अनि हाम्रो नम्रता र आज्ञाकारितामा नै, होइन, परमेश्वरको आशिष छ र एउटा महिमादेखि अर्को महिमामा उहाँले हामीलाई डोर्याउनुहुन्छ है। अनि हाम्रो कति धेरै आशाहरू हराइसक्छ, मरिसक्छ, हाम्रो प्रार्थनाको उत्तर आएको हुँदैन, होइन। तर एउटा ठिक समयमा, एउटा इन his timing भन्छ नि, होइन, उहाँको समयमा, होइन, परमेश्वरको प्रतिज्ञाहरू चाहिँ पुरा हुँदछ। किनभने परमेश्वरको प्रतिज्ञा यस र आमेन हो, हो हो, किनभने त्यो पुरा हुन्छ, चाहे त्यो ढिलो होस्, होइन, तर उहाँको समयमा इन his timing, होइन, त्यो चाहिँ फुलफिल हुन्छ, प्रतिज्ञाहरू चाहिँ पुरा हुँदछ भन्ने कुरा हामी यो वचनबाट चाहिँ हामी हेर्न सक्छौँ है। अनि मलाई कस्तो अचम्म लाग्ने कि हाम्रो जीवनमा, होइन, परमेश्वरको योजनाहरू एकदमै अनन्तको दृष्टिकोण राख्नुभएको हुन्छ कि उहाँले है। जस्तै मेरो बुवाको जीवनमा परमेश्वरले काम गर्नुभयो, होइन, अब उहाँ हेभेनमा हुनुहुन्छ भनेर म विश्वास गर्छु। अनि त्यसै गरेर मेरो जीवनमा, होइन, मलाई निको बनाउनु भयो अनि मलाई उहाँले चाहिँ आफ्नो राज्यको लागि परिचालन गर्नुभयो, होइन, म दोस्रो पुस्ता भयो। त्यसै गरेर मेरो छोराको जीवनमा, होइन, परमेश्वरले काम गर्नुभएको छ। हालेलुया है। मेरो छोरा तेस्रो पुस्ता, होइन। अनि त्यसै गरेर अब रोमिकको छोराहरू अथवा छोरीहरू आउने पुस्ताको लागि पनि परमेश्वरले चाहिँ काम गर्नुहुन्छ है। उहाँको बोलावट जब हुन्छ, म एक्लै इसाई त हो नि भनेर हामीले सोच्नु हुँदैन। जब हामी प्रभु येशू ख्रीष्टलाई ग्रहण गर्छौँ, हाम्रो आमा बुवाहरूले उद्धार पाउनुहुन्छ, होइन, अनि हामीले उद्धार पाउँछौँ, हाम्रो सन्तानहरूले है उद्धार पाउँदछ। हालेलुया। सो परमेश्वरको राज्यमा चाहिँ एउटा अनन्त दृष्टिकोण चाहिँ लुकेको हुन्छ, होइन। हामी चाहिँ थोरै कुरा सोच्छौँ, तर उहाँले एकदमै हामीलाई मात्र परिचालन गर्नुहुन्न, तर हाम्रो पुस्तौँ पुस्तालाई चाहिँ उहाँले प्रेम गर्नुहुन्छ अनि उहाँको अनुग्रहमा चाहिँ डोर्याउनुहुन्छ। जसरी जकरिया, होइन, एलिसिबा, त्यसपछि यूहन्ना हामी देख्न सक्छौँ, एकदम पुस्तौँ पुस्ता चाहिँ उहाँले चाहिँ आफ्नो अनुग्रह, आफ्नो गहिरो अनुकम्पा उहाँले चाहिँ देखाउनु भएको छ। प्रेज the lord, hallelujah है। त्यस कारणले चाहिँ हाम्रो प्रार्थनाहरू ढिलो भयो भने है, हामीले विश्वास गर्न छोड्नुहुन्न। हाम्रो आशाहरू मरिसके पनि, हाम्रो प्रार्थनाहरूको उत्तर नआए पनि हामीले सदैव परमेश्वरमा आफ्नो विश्वास योग्य भएर जिउने अनि परमेश्वरले आफ्नो विश्वास योग्यता हामीलाई चाहिँ रिभिल गर्नुहुन्छ, प्रकट गर्नुहुन्छ। प्रेज the lord है। हुन्छ, म अहिलेको वचन यहीँ राख्न चाहन्छु। हामी सबैजना सक्छौँ, घुँडा टेकौँ, एकछिन प्रार्थना गरौँ परमेश्वरमा है। हुन्छ, हामी प्रार्थना गर्नेछौँ। प्यारो प्रभु येशू, हामी फेरि पनि हृदयको अन्तस्करणदेखि धन्यवाद भन्न चाहन्छौँ तपाईँले गर्नुभएको अनुग्रह। प्रभु, हाम्रो विचारहरूभन्दा तपाईँको विचार महान छ प्रभु। हामी केवल आफ्नो लागि मात्र सोच्छौँ, तर तपाईँले पुस्तौँ पुस्ता एउटा वंशजलाई एउटा अनन्त दृष्टिकोण राखेर प्रभु हामीलाई बोलाउनु भएको छ। हामी धन्यवादी छौँ।
प्रभु, आज हाम्रो परिस्थितिहरू मरेको हुनसक्छ, हामीले आशाहरू गुमाएको हुनसक्छ प्रभु, हाम्रो प्रार्थनाको उत्तर नआएको हुनसक्छ, तर त्यो कुनै कुराले हामीलाई फरक पार्दैन प्रभु। हामीले तपाईँलाई आराधना गर्न, तपाईँको सेवाकाई गर्न, तपाईँले जुन बोलाहटमा हामीलाई बोलाउनु भएको छ त्यो बोलाहटको काम गर्नको लागि हामी कहिले पनि पछि हट्दैनौँ प्रभु। तपाईँले हामीलाई सहायता गर्नुभएको छ, तपाईँको पवित्र आत्माले हामीलाई स्थिर हुनलाई तपाईँले हामीलाई मद्दत गर्नुभएको छ। हामी धन्यवादी छौँ प्रभु। हामीलाई यो जकरिया अनि एलिसिबाको जीवनबाट धेरै कुराहरू सिकाउनु भएको छ, हामी धन्यवादी छौँ। मलाई विश्वास छ मैले पाएको आशिष हरेक व्यक्तिमा आज बगेको छ प्रभु। अनि यो विश्वासलाई प्रभु तपाईँले अझै स्थिर राख्नलाई तपाईँ परमप्रभुको आत्माले परिचालन गर्नुहोस्। तपाईँको पवित्र आत्माले हामीलाई निर्देशन दिनुहोस्। तपाईँको भरपुरी, तपाईँको उपस्थिति, तपाईँको सहभागिता हाम्रो जीवनमा सदा सर्वदा राखिदिनु भएको होस्। धन्यवाद। सम्पूर्ण आदर, भक्ति, महिमा, इज्जत तपाईँ परमप्रभुलाई दिँदछौँ र आशिष माग्दछौँ येशूको उच्च अनि पवित्र नाउँमा, आमेन। हुन्छ, सबैलाई जय मसीह भन्न चाहन्छु। मलाई विश्वास छ तपाईँहरू सबैजनाले आशिष पाउनुभएको छ। Praise the Lord. आज बिहानदेखि प्रिच गर्दा गर्दा घाँटी सुकेको छ। हुन्छ, म शोभालाई दिन चाहन्छु यो समय। Thank you so much.